छु।
अर्को माथि आऊ, माथि माथि आऊ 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 आऊ
हे भगवान मेरो पहिलो प्रेमिकालाई देखा देखा गरिदिनु, म त बरु बाँचौला या मरौला, जीवनसँग थाकिसक्या।
आऊ। जाऊ ब्याक जाऊ।
माया अचम्मको छ है यो माया भन्ने शब्द। जब एकले अर्कालाई आफूलाई भन्दा धेरै माया गर्छ, जब एक अर्काप्रतिको माया बढ्दै गएर एउटा चुलीमा पुग्छ, एक अर्का बिना बाँच्न नसक्ने हुन्छ मान्छे। किन यति धेरै एकहोरो हुन्छ मान्छे कसैको प्रेममा? आफूलाई जन्म दिने बुबा आमा, घर परिवार, साथी सङ्गी सबै भुलेर उसकै पछि लाग्छ। यतिसम्म पनि पागल हुन्छ कि मान्छे उसकै लागि मर्न पनि तयार भइदिन्छ। अचम्म लाग्छ कुन शक्ति हुन्छ यो माया भन्ने शब्दमा, जसमा मान्छे रुमलियो भने चाहेर पनि उम्कन सक्दैन। रुनु, कराउनु, तडपिनु, भक्कानिनु त सामान्य कुरा हो।
तिमी बिरानो कहाली भयो र तिम्रो हुँदा जीवनको सुरुवात, बिन्ती मेरो राखिसक्या छु।
भगवान्लाई हात देखाउनु,
हे भगवान मेरो पहिलो प्रेमिकालाई देखा देखा गरिदिनु, म त बरु बाँचौला या मरौला, जीवनसँग थाकिसक्या छु।
हात बिस्तारै झार्नु, बिस्तारै कराउनु है।
दर्शक महानुभावहरू नमस्कार। हिम सम्झौता स्पेशल सेगमेन्टमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले एउटा अनौठो प्रेम कथालाई समावेश गरेर यो भिडियो छायाङ्कन गर्दैछौँ र आज हामीले एउटा नयाँ गीत बिन्ती मेरो राखिसकेका छु बोलको गीतको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ।
अन्तिम इच्छा आँखामा पुरोस्, संसार हेर्दा मलाई नि नभुलोस्, बिन्ती मेरो राखिसक्या छु।
हो, बिरामीलाई सोध्नु। आँसु पुग्नु, आँसु आँसु।
हे भगवान मेरो पहिलो प्रेमिकालाई देखा देखा गरिदिनु, म त बरु बाँचौला या मरौला, जीवनसँग थाकिसक्या छु।
हे भगवान् त्यसैलाई भन्नु। बस भयो, त्यो जा ब्याग जा, जा ब्याग।
यो गीतलाई हामीले गोदावरी आसपास र भिलेज स्टुडियो गोदावरी ललितपुरमा छायाङ्कन गरिरहेका छौँ। यो गीतको भिडियोलाई हामीले अलि पृथक तरिकाले छायाङ्कन गर्दैछौँ र भिडियोलाई निकै मार्मिक बनाउन लागि परेका छौँ।
जोनीतिर सटा हाने ल ल। जोनीतिर सटा हान। अबको चल्ने क्यामेरामा तिमी हौ।
अनि केटाको लिपसिङमा चाहिँ फेरि बुढा आउँछ होइन, बुढा आउँछ, बुढालाई चाहिँ केटाले
हाम्रो एकदम मेहनती डाइरेक्टर हुनुहुन्छ एकिन्द्र सारा शङ्कर।
के भन्नु पऱ्यो भन्नु त? अनि बुढो।
दर्शक महानुभावहरू, थोरै यो गीतको कथावस्तुतिर जाउँ। एउटा धेरै माया गर्ने जोडी, तर केटीको बिहे भइसकेको हुन्छ। बिहे भइसक्दा पनि आफ्नो प्रेमीलाई धेरै माया गर्छ र प्रेमीले पनि उत्तिकै माया गर्छ। प्रेमीको फोटो हेरिरहँदा बुढोले देख्छ, झगडा पर्छ। सोही क्रममा उसले आँखा गुमाउँछ। उसको प्रेमीको पनि एक्सिडेन्ट हुन्छ अनि उसले खुट्टा गुमाउँछ। हेर्नुहोस् त बिजोग, एउटाको खुट्टा छैन, अर्कोको आँखा। यति भइरहँदा पनि एकले अर्कालाई धेरै माया गर्छन्। यो कुरा प्रेमीले थाहा पाउँछ अनि सोध्छ, म जे जस्तो अवस्थामा भए पनि मेरो मायालाई मैले धेरै माया गर्नुपर्छ, उसलाई मैले खुसी बनाउनुपर्छ भन्ने सोच्छ अनि उसलाई आँखा दिन्छ। अब के गरोस् प्रेमी बिचरा, न उसँग हेर्नको लागि आँखा छ, न उसँग हिँडडुल गर्न खुट्टा, अनि यत्तिकै प्राण त्याग गर्छ।
हामी दुई छुट्टिन, बिस्तारै हात लाउनु। तिमी बोल्ने, म बाँच्ने बोल्दिनँ। बिन्ती मेरो राखिसकेको छु। हे भगवान, मेरो पहिलो प्रेमीलाई रेखा देखा गरिदिनु। म त बरु आउला। जीवनसँग थाकिसकेको छु।
माया गर्ने मान्छेको लागि हाँसी हाँसी ज्यान दिन तयार प्रेमीको कथा। कसको मन रुँदैन होला, कसको मन भकानिन्न होला यो भिडियो हेर्दाखेरि। म जे जस्तो अवस्थामा भए पनि मेरो मायालाई, मेरो प्रेमिकालाई खुसी बनाइदिनु ए भगवान, मेरो मायाको हेरचाह गरिदिनु है। यस्तै यस्तै भावमा समेटेर तयार पारिएको छ यो गीत बिन्ती मेरो राखिसक्या छुलाई। यो गीतमा स्वर दिनुभएको छ रामजी खाँड र पूर्णकला विशीले। यो गीतको लय शब्द तयार पार्नु भएको हो जित सागर रावतले।
धरतीमा टेक्नु छ, तिम्रा सारा सुख दुःख देख्नु छ। बिन्ती मेरो राखिसकेको छु। हे भगवान, मेरो पहिलो प्रेमीलाई रेखा देखा गरिदिनु। म त बरु बाँचौँला या मरौँला, जीवनसँग थाकिसकेको छु।
नमस्कार, म जित सागर रावत सम्पूर्ण श्रोताहरूमा। वास्तवमा यो गीत मैले सृजना गरेको छु, धेरै मेहनत गरेको छु। यो गीतमा लगभग मैले वर्षौँदेखि सोचिराखेको थिएँ। अहिले चाहिँ म आफैले यो गीत अब बजार व्यवस्थापन गर्न इच्छुक भएँ। यो गीत विशेष गरी सम्पूर्ण एउटा व्यक्ति, प्रत्येक व्यक्ति अथवा धेरैजसो व्यक्तिमा जीवनमा आइपर्ने चाहिँ लक्ष्य जस्तो आइपर्ने कुराहरू, आइपर्ने पीड व्यथाहरू जस्तो लाग्छ। पहिलो प्रेमिका धेरैजसो मान्छेहरूले सक्सेसफुल नभइसकेपछि पहिलो प्रेमिकालाई चाहिँ आफूले केही गर्न नसके पनि, माया अथवा कुनै पनि कुराहरूमा केही गर्न नसके पनि बिचमा उसले आफ्नो जीवनलाई ऊ कुन पीडामा छ, कुन अवस्थामा छ, त्यो पीडाहरूमा उसलाई सहज गरिदिएको हुन्छ। जस्तो यो गीतमा भन्न खोजिएको छ कि प्रेम प्रेमिकाको कुनै पनि गरेर केटा चाहिँ नाजुक स्थितिमा हुन्छ, केटीलाई हाई स्टेपमा हुन्छ। त्यसमा त्यो केटाले केही पनि दिन सकेको छैन केटीलाई, ऊ केटी अपाङ्ग अन्धो भएको हुन्छ, केटा अपाङ्ग भएको हुन्छ। र अपाङ्ग भइसकेपछि बाँच्न मन लाग्दैन, दिनादिन सिरियस भइराखेको हुन्छ। र बिचमा उसले मैले यो प्रेमिकाको लागि के गर्न सक्छु त भनेर उसले आँखा दिएर, आँखा दान गरेर आफू स्वर्गारोहण दिएर आफ्नो अमूल्य माया, अमर माया चाहिँ यसलाई बनाएको छ।
छटपट राख्नु छ नि, छटपट राख्नु, छटपट्टि कट।
यहाँले चाहिँ शब्द सिर्जना गर्दाखेरि कसैको जिन्दगीको मेल खाने आधारले बनाउनु भयो कि कतै कसैको जिन्दगी मेल खाइसकेको घटना हो यो?
यो प्रायःजसो थोरै थोरै मात्रामा कसैको जीवनमा मेल खाएको छ पनि। मेरो जीवनमा मैले त्यो घटनाहरूलाई चाहिँ वास्तवमा मनदेखि छोएको छ, कसैको घटनालाई यथार्थ चित्रण गरेको छु भन्दा पनि हुन्छ। के छ खबर? सन्चै छ? मेरो दशा त्यस्तै हो, अब के भन्नु। खबर सुना। What? Oh my God.
दृश्य छायाङ्कन गरिरहेको कतिपय व्यक्तिका आँखाबाट आँसु पनि आए, तपाईँले देख्नुभयो।
ए हजुर हजुर
र त्यो छायाङ्कन गरेर त्यो किसिमको पीडा जुन किसिम भिडियोमा उतार्यो नि हामीले, के भन्न चाहनु निर्माण पक्षलाई?
हजुर। यो जस्तै हामीले बिहान 10 बजीदेखि बेलुका 12 बजीसम्म छायाङ्कन गऱ्यौँ। सुरु सुरुमा लभ सिनहरू कलेज स्टार्टिङमा त त्यति रोमान्टिक नै सिनहरू भयो। अब इन्डिङ पिरियडमा जस्तै प्रेमिकालाई आफ्नो अमूल्य जीवन, उसको जीवनको लागि आफ्नो जीवन, आफ्नो आँखा, आफ्नो शरीर उसको शरीरमा परिवर्तन हुँदाखेरि त्यसमा बिचमा रोएको अथवा सम्पूर्ण श्रोताहरू पनि श्रोताहरूलाई चाहिँ देखाउन चाहेको छु। र म साँच्चीकै पनि रोएको जस्तो अनुभव भएको छ मलाई त्यसमा, सायद श्रोताहरूले देख्नुहुनेछ।
पक्कै पनि।
म त्यो कुनै आँसु राखेर रोएको पनि होइन, म रियालिटी रोएको छु त्यो गीतमा चाहिँ।
रञ्जिता गुरुङ स्वयं आफै चर्चित नायिका जो हुनुहुन्छ होइन, दर्जनौँ तपाईँ हजारौँ गीत उहाँले भिडियो खेलिसक्नुभयो, उहाँ आफै पनि मर्माहित हुनुभयो।
हजुर, जहाँसम्म रञ्जिताले भन्नुभएको थियो यो एकदमै राम्रो सृजना गर्नुभएको छ भन्नुभएको थियो। र तपाईँहरूको सबै उहाँले चाहिँ यो गीतदेखि लिएर सबै कुराहरू, यसको गीतले भन्नु खोजेको भावहरू, गीतको स्टोरी सबै मन पराउनु भएको छ।
जहाँसम्म लाग्छ मैले पनि धेरै सिर्जनाहरू गरेको छु, तर अन्य सिर्जनाभन्दा आफूलाई चाहिँ सबै सिर्जना चाहिँ मन चाहिँ परिहाल्छ, तैपनि अन्य सिर्जनाभन्दा यो सिर्जना चाहिँ मलाई अलि धेरै नै मन परेको छ।
हिमसम्झौता डिजिटलसँग काम गर्न पाउँदाखेरि तपाईँको कस्तो किसिमको महसुस गर्नुभयो र हामीले कति गीतलाई न्याय दिन सक्यौँ, कस्तो बन्छ होला यो भिडियो, कस्तो छायाङ्कन भयो, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी छु। मैले जति यो गीतलाई दिनुपर्ने क्वालिटी दिनुपर्ने गीत सङ्गीतदेखि क्वालिटीदेखि लिएर म्युजिक भिडियो छायाङ्कनदेखि लिएर जस्तै मोडेलसम्म र कथावस्तुमा बगाउनेदेखिसम्म सबैमा म सन्तुष्टि छु। र पहिलेको सिर्जनाहरूमा मैले हिम सम्झौतासँग काम गरेको थिएँ, सन्तुष्टि थिएँ, अझ पनि म सन्तुष्टि हुन्छु, त्योभन्दा पनि अझै पनि सन्तुष्टि हुन्छु जस्तो लाग्छ मलाई।
त्यो गीत छायाङ्कन भइरहँदाखेरि हिमसम्झौता डिजिटलका प्रबन्ध निर्देशक नन्दराम परियार स्वयं आफै पनि उपस्थित हुनुहुन्थ्यो र जुन किसिमको लिडिङ गर्नुभएको थियो होइन, जुन किसिमको कथावस्तु उहाँले बनाउन खोजिराख्नु भएको थियो र उहाँको काम गराइप्रति तपाईँले कस्तो किसिमको सन्तुष्टि महसुस भयो?
एकदम एकदम एकदमै खुसी छु, किनकि उहाँ आफै प्रबन्ध निर्देशक भइसकेपछि यो सुटिङ स्पोटमादेखि स्टुडियोमा आफै खटिनुहुन्छ। उहाँको मेहनत एकदमै छ, किनकि उहाँको गर्नुपर्ने भूमिका, उहाँको कहाँनिर कति कमजोरी छ त्यो कमजोरी औल्याउँदै उहाँ अगाडि सरेको हुनाले एकदमै उहाँको मेहनतदेखि लिएर उहाँको मेहनतले चाहिँ हामी चाहिँ अगाडि बढ्न सफल हुन्छौँ भन्ने मलाई पूर्ण आशा छु।
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
उहाँलाई म एकदमै भगवान् सम्झिन्छु, चाहे म्युजिक क्षेत्रमा अगाडि गुरुदेखि भगवान्सम्म उहाँलाई सम्झिन्छु र आगामी दिनहरूमा पनि मलाई उहाँले एकदमै सपोर्ट गर्नुहुनेछ भन्ने म विश्वास राखेको छु।
दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ आजको गीतमा अभिनय गर्दै हुनुहुन्छ रञ्जिता गुरुङ र जित सागर रावतले। यो गीतलाई छायाङ्कन गर्दै हुनुहुन्छ हरिश महराले भने निर्देशन गर्दै हुनुहुन्छ एकिन्द्र सारा शङ्करले।
ल दुईजना बाहिर जानुहोस् त, बोलाएर डक्टरलाई बाहिर बोलाएर, डक्टर साहब आउनु त प्लिज। ल पछाडि जाने, बिरामी पछाडि, के अरे व्हिल पछाडि, व्हिल पछाडि, व्हिल पछाडि जानुहोस्, पछाडि छन् न, व्हिल चेयर ब्याक जानु न तपाईँ, जानु जानु। उसलाई सुन्नुहोस् बिस्तारै। ल उसलाई पनि केही भन्नुहोस्।
दर्शक महानुभावहरू, हामीलाई नेपालभित्रबाट होस् या नेपालभन्दा बाहिरबाट विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। हजुरहरूले सल्लाह सुझाव दिइरहनु भएको छ र सोही क्रममा हामीले धेरै सुनेका छौँ। हजुरहरूलाई सिधै फोन गर्न डर लाग्यो, हजुरहरूलाई फोन गर्न हामीलाई अड लाग्छ, हिचकिचाहट लाग्छ भनेर पनि हामीले भनेको सुन्न पाइरहेका छौँ। हामी के भन्छौँ भने दर्शक महानुभावहरू, यो भिडियो मार्फत यदि तपाईँलाई हाम्रा गीत सङ्गीतहरू राम्रो लाग्छ, राम्रा प्रतिक्रिया दिनुहोस्। यदि तपाईँलाई गीत सङ्गीतमा कुनै कमी कमजोरी छ जस्तो लाग्छ, यहाँले सल्लाह सुझाव दिन सक्नुहुनेछ। कुनै हिचकिचाहट मान्नु पर्दैन, यहाँले सिधा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव दिनुहोस्। हामी सदैव यहाँहरूको सल्लाह सुझावको अपेक्षामा छौँ। यहाँहरूले भने बमोजिम, यहाँहरूले सल्लाह सुझाव दिए बमोजिम हामीले कमी कमजोरलाई औँल्याएर अगाडि बढ्नेछौँ। हिम सम्झौता डिजिटल सदैव यहाँहरूको साथमा रहनेछ।
सक्दिनँ माया छ, सम्झु तिम्रो झझल्को छाया छ, बिन्ती मेरो राखिसकेको छु। हे भगवान, मेरो पहिलो प्रेमीलाई रेखा देखा गरिदिनु, म त बरु बाँचौँला या मरौँला, जीवनसँग थाकिसकेको छु, सक्दिनँ माया छ।
दर्शक महानुभावहरू, हिम सम्झौता डिजिटलको युट्युब च्यानलमा सब्सक्राइब गर्नुभयो त? यदि गर्नुभएको छैन भने हिम सम्झौता डिजिटललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726।